सबै सङ्घमित्रहरूमा फेरि पनि म नमन गर्दै मलाई उहाँले एउटा जिम्मा दिनुभएको छ आजको कुराकानीको निम्ति। म सुरुमा मैले भनेको थिएँ, म अहिले सुहाउँदिनँ होला यो सिटमा बस्नको निम्ति, मलाई नबोलाउनुहोस् भनेको थिएँ। तर उहाँले चाहिँ अब आउने नै भन्नुभएपछि मलाई समयले दिनुभएको समय होला यो भनेर मैले स्वीकारेको हो। वास्तवमा यहाँहरू सबै अब ध्यानको मामलामा मभन्दा धेरै गहिरो अभ्यास गरिसक्नु भएको होला, तर मेरो ध्यानको अनुभव सुनाउने बेलामा मेरो ध्यानको गहिराई त्यस्तो गहिरो छैन। अनि मेरो अनुभवको हिसाबले भन्ने हो भने अब यहाँ दुई तिनवटा कुराहरू उहाँले दिनुभएको एउटा क्वेसनको रूपमा छ। मलाई आफ्नो कथा आफैले सुनाउनु भनेको गाह्रो काम हो जस्तो चाहिँ मलाई लाग्छ। र क्वेसन सँगसँगै अहिले कुरा गर्दाखेरि मलाई कविताको कुरा गर्नुभयो उहाँले, अनि एकजना उसको रूपमा जस्तो अब अहिले एउटा राम्रो कविको रूपमा भनेर भन्नु, म राम्रो कवि पनि हुँ कि होइन मलाई थाहा छैन। अनि अर्को अब सँगसँगै राम्रो आमा र राम्रो पत्नी पनि भन्नुभएको छ, त्यो पनि हो कि होइन मेरो बच्चाहरूसित सोध्नुपर्छ। अनि आफूलाई लाग्छ कहिले कहिले म त्यो कुनैमा पनि पर्फेक्ट चाहिँ छुइनँ भन्ने चाहिँ मलाई लाग्छ है। अब मेरो पृष्ठभूमिको कुरा गर्ने हो भनेदेखि अहिले म यो पवित्र ठाउँमा, अहिले शान्त भूमिमा, यो पवित्र भूमिमा एकछिन भए पनि हामी बसिरहेका छौँ अहिले। यति बेला मैले साँचो साँचो कुरा गर्नुपर्छ। मैले यति बेला चाहिँ कम्तीमा यो क्षणमा भए पनि मैले पञ्चशील चाहिँ पालना गर्नुपर्छ, सम्झिनुपर्छ। अनि धेरै कुराहरू मलाई गर्न आउँदैन पनि, यहाँहरूले एक्सपेक्ट गर्नु भए जस्तो म नहुला, तर म कोसिस चाहिँ गर्छु। अब बुद्ध भूमिमा यो अब बुद्धको हाम्रो गुरुहरू होइन, बुद्ध गुरुहरू चाहिँ को साथमा अहिले छौँ हामी। म बच्चैदेखि मेरो घर चाहिँ बुद्ध धर्मको संस्कार भएको घरमा जन्मेको हो। किनभने मेरो बा आमा दुवैजना बुद्ध धर्मको धर्मावलम्बी भन्छन्, बुद्ध धर्म भनेरै मानेको हो भने मेरो अजी, मेरो ग्रान्डमा, उहाँ चाहिँ एकदमै प्र्याक्टिस पनि गर्ने रहेछ, ध्यानको प्र्याक्टिस पनि गर्ने। त्यो बेलामा टिबेटन बुद्धिस्ट किताबहरू, यति ठुलो ठुलो किताबहरू पढ्नु हुँदो रहेछ। उहाँ चाहिँ ध्यानमा पनि अभ्यास गर्नुहुँदो रहेछ र एकदमै राम्रो एकजना विदुषी र कवि पनि हुनुहुँदो रहेछ। उहाँको कविताहरू भेटिसकेपछि उहाँ एकदमै राम्रो कवि हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएँ। अनि उहाँको कवितामा प्राय सबै नै यो अनित्यता बोध, जीवन बोध, जीवनको महत्त्व अनि धर्म भनेको के हो, जीवन भनेको के हो आदि कुराहरू उहाँको कवितामा मैले पढ्न पाएँ। अहिले मैले उहाँको कविता त मैले ल्याएको छुइनँ, तर त्यो बेलामा भनेको पछि म अहिले 70 वर्षको भएँ। म 70 वर्षभन्दा अगाडि 4-5 वर्ष अगाडि उहाँ गइसक्नु भएको थियो। अनि त्यस्तो परिवारमा म जन्मिन पाएको भनेको ठुलो एउटा भाग्य ठान्छु। तर म जन्मिएको घर चाहिँ म जन्मेको बेलामा साह्रै अँध्यारो भएको थियो मेरो घर। किन अँध्यारो भयो त भन्दाखेरि मेरो आमा 26 वर्ष, मात्र 26 वर्ष हुँदाखेरि उहाँ विधवा हुनुभयो। दुईजना मेरो अगाडि दुईजना दिदीहरू हुनुहुन्छ, 8 वर्षको छोरी, 4 वर्षको छोरी अनि म 8 महिनाको, म कान्छी। त्यो घरमा त अँध्यारो हुने नै भयो। अनि बत्ती निभेको घर जस्तो घरमा म हुर्किएको, अभाव, अन्धकार। अनि मेरो घरमा सम्पत्ति त थियो, किताबहरू एकदमै बाहिर नपाउने किताबहरू थियो, थेलीका थेली किताबहरू थियो, तर म पढ्न सक्ने स्थितिमा थिएन। अब अभावको कारणले गर्दाखेरि मेरो दिदीहरूले पढ्न पनि पाउनु भएन। धेरै मेधावी दिदीहरू हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि। अहिले मेरो नलेज भनेको कस्तो छ भने छिपछिपे हो। मेरो दिदीहरू असाध्यै धेरै गहिरो अध्ययन गर्न सक्ने धेरै नै राम्रो विद्यार्थीहरू हुन सक्नुहुन्थ्यो र राम्रो समाजको निम्ति धेरै राम्रो मान्छे हुन सक्नुहुन्थ्यो। अहिले पनि हुनुहुन्छ, राम्रो मान्छे नै हुनुहुन्छ, तर पढ्न पाउनु भएन। मेरो पालामा बल्ल बल्ल मैले स्कुल, नजिकको स्कुलमा सुकुलमा बसेर छिडीमा, अर्काको छिडीको घरमा स्कुल बनाएको नाम मात्रको स्कुलमा मैले पढ्न पाएँ र पढ्न त पाएँ, स्कुलमा त जान पाएँ, तर किताब कलम स्कुल जानको निम्ति के के चाहिने हो, किताब कलम कापी केही पनि हुँदैन थियो। खालि स्कुल जान पाएकोमा म खुसी थिएँ। म प्रारम्भिक कक्षाहरू सबै नै मैले त्यसरी नै पार गरेँ। त्यसैले मेरो बेसिक नलेज भन्ने कुरा गहिराइमा जरा हाल्न चाहिँ सकेको छैन जुनै कुरामा पनि, र माथि माथिबाट आउँछ। मेरो अङ्ग्रेजी राम्रो छैन, पछि पढ्न खोज्दाखेरि पनि गाह्रो हुँदो रहेछ। मेरो धेरै कुराहरूमा मलाई लाग्छ म राम्रो विद्यार्थी भएर पनि बस्न सकिनँ, किनभने यो विभिन्न कारणहरूले गर्दाखेरि होमवर्क नगरेको भनेर शिक्षकहरूबाट मैले पिटाइ पनि खाएको छु, हैन। अब यो विभिन्न चरणको कुरा गर्ने हो भने म कसरी, उहाँले यो एउटा अर्को प्रश्न गर्नुभएको छ, म कसरी एउटा क्रान्तिकारी उसमा चाहिँ भएँ त, हुन पुगेँ त भन्ने एउटा प्रश्न जोडेको जस्तो लाग्छ मलाई। म पछि साँच्चै नै एउटा क्रान्तिकारी मुभमेन्टमा लागेँ पनि, क्रान्तिकारी भएको मात्रै होइन कि क्रान्तिकारी मुभमेन्टमै लागेँ पनि, र मलाई अन्याय भन्ने कुरा म देखिसक्दिनँ थिएँ, किनभनेदेखि सानै बेलादेखि एउटा अन्याय भोगेको कारणले पनि होला। अनि बच्चामा मेरो फुपू, अब मेरो जन्मघर भनेको बसन्तपुरको नजिकै, काठमाडौँको यो नेपालकै एउटा मुटु मानिने ठाउँको भित्र गल्लीमा झोछे उहाँ दाइ हुनुहुन्छ, मैले चिनेको दाइ उहाँ पनि हुनुहुन्छ। मैले अनि झोछे भनेको त एकदमै विकसित ठाउँ, पछि हिप्पीहरू आएर बसेको ठाउँ पनि, धेरैलाई मन परेको ठाउँ पनि झोछे नै हो। त्यस्तो ठाउँमा पनि मेरो घर उज्यालिन नसकेको घरमा परेको कारणले गर्दाखेरि मैले पढाइलाई पनि राम्रोसित मैले पक्रिन सकिनँ। र पनि एसएलसी पास गरेँ मैले, जसरी पनि मैले एसएलसी पास भयो। एसएलसी पास गर्ने बित्तिकै मैले एउटा ठुलो एभरेस्ट नै चढेँ कि भन्ने चाहिँ मलाई बोध भयो, किनभने मेरो एसएलसी पास भनेको अरूको पासभन्दा फरक थियो। त्यसपछि मलाई मेरो गुरु थिएन, मेरो अभिभावक थिएन, तर मैले गुरु खोज्न थालेँ, जीवन खोज्न थालेँ। र एसएलसी पास भएपछि मैले के काम गरेँ त भन्दाखेरि जहाँ अन्धकार छ, जहाँ उज्यालो छैन, त्यहाँ मसँग भएको एउटा सानो बत्ती लिएर म बाल्दै जान्छु। त्यो एउटा मलाई चेतना आयो। अब त्यो आएकोमा पनि म भगवानप्रति नै म कृतज्ञ छु। त्यो चेतना नआएको भएदेखि म अहिले पनि हराइराखेकै हुँला। अनि त्यसपछि काम गर्ने सिलसिलामा म कस्तो ठाउँमा काम गर्न गएँ त भन्दा सबभन्दा अँध्यारो ठाउँ कहाँ होला भनेर आफैले खोज्दाखेरि काठमाडौँबाट अलिकति मात्रै 10-15 मिनट, मेरो घरबाट 15 मिनट टाढाको हिँडेर जाने ठाउँमा त्यहाँ एउटा सबभन्दा दुःख पाएको दलित बस्ती थियो। अब यहाँ चाहिँ दलित बस्ती पनि कस्तो छ भने सबभन्दा भुइँमुनिको यो स्विपरहरू, सफाई मजदुरहरू हुन्छ नि, बिहान बिहान उठेर त्यो सबै सफा गर्नेहरू, त्यो ठाउँमा गएर मैले पढाउन गएँ। त्यो ठाउँमा अब आफैले रोजेको ठाउँ हो। त्यहाँ चाहिँ एउटा फलैचामा कक्षा थियो, 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास, 5 क्लाससम्म एउटा फलैचामा भन्दाखेरि सानो एउटा जग्गामा त्यसरी पढाउने। र त्यहाँको सरकारी स्कुल नै थियो, नाम चाहिँ थियो आजाद प्राइमरी स्कुल भनेर। तर एकजना मात्रै हेडमास्टर उपर खुट्टी लगाएर लट्ठी बोकेर बस्ने, अरू शिक्षकहरू बस्नै नचाहने त्यस्तो स्कुलमा गएर मैले पढाएँ। अब अहिले त्यो ठाउँमा पढाइसकेपछि 4 वर्ष मैले पढाएँ। मैले ऊ पनि पाएँ, त्यो स्वयंसेवक भएर पढाएको होइन, मैले तलब पनि पाएँ, थायी शिक्षक पनि भएँ एउटा प्राइमेरी स्कुलको। त्यसरी पढाएर पढाउँदा पढाउँदै अब मलाई फेरि अर्को एउटा, अब म बिस्तारै चाहिँ टिनेजर भएँ होइन। टिनेजरको उसमा चाहिँ अब घर परिवारमा के आउँछ, विवाह गर्ने कुरा आउँछ, विवाह गर्नु पर्यो भनेर कुरा आयो। मलाई विवाह गर्ने मन थिएन त्यति बेला। यदि अहिलेको जस्तो स्थिति थिएन, यस्तो वातावरण थिएन, पहिला थियो कि मलाई थाहा छैन, मैले यस्तो वातावरण छैन भन्ने के भने अब ठाउँ ठाउँमा ध्यान गर्ने ठाउँ छ, ठाउँ ठाउँमा अध्ययन गर्ने ठाउँ छ, ठाउँ ठाउँमा चाहिँ अब आफूले खोजेको बाटो गुरुहरू पाइन्छ होइन, अब मोबाइलमै पाइन्छ। त्यो बेला चाहिँ अब गुरु खोज्न पनि कहाँ खोज्न जाने, त्यस्तो स्थितिमा म हुर्किराखेको थिएँ भने त्यस्तो स्कुलबाट मैले पार गर्ने बेलामा त्यहाँ 4 वर्ष पार गरिसकेपछि, 4 वर्ष भनेको त युनिभर्सिटी पढ्ने उमेर हो, 4 वर्षमा त युनिभर्सिटी पनि के अरे बिए पास गर्ने बेला हो। तर त्यति बेला चाहिँ म अलिकति राजनैतिक रूपमा पनि समय थिएँ, भनेको राजनीतिले पनि मलाई छोयो। किनभने एक्लैले मात्रै बत्ती बाल्दै जाँदाखेरि अब म कसरी चाहिँ म क्रान्तिकारी उसमा चाहिँ परेँ भन्ने कुराहरूमा चाहिँ एउटा बत्तीले मात्रै सबैलाई नभ्याउने रहेछ। अब यता बाल्यो उता पुग्दैन, उता बाल्यो उता पुग्दैन। त्यस्तो हो भनेदेखि यो त राजनीतिक परिवर्तन भयो भने, राजनीतिमै एउटा सचेतना आयो भने, राम्रो मान्छेहरूले राजनीति चलायो भने, राम्रो व्यवस्था भयो भने त देश नै जुरुक्क राम्रो भइहाल्छ भनेर त्यसरी सोचेर म अलिकति सङ्गत पनि त्यस्तै पर्यो र म राजनीतिमा पनि हात हालेँ। त्यही बेला अब विवाह म गर्दिनँ भनेर चाहिँ मैले भन्नु पर्यो। मेरो त्यस्तो आमालाई, आमा नै मेरो संसार थियो, जसले त्यो बुवा बिनाको आमा होइन, अनि त्यस्तो आमालाई मैले रुवाएको पनि छु। अब इज्जत जाने भयो, बिहा गर्ने भनेर एक ठाउँमा मिलाइराखेको थियो, इज्जत जाने भयो भनेर। अब त्यस्तो ठाउँमा चाहिँ तर म चाहिँ नचिनेको मान्छेसित गर्दिनँ। त्यो पनि एउटा चेतनाले नै दिएको कुरा हो, किनभने नचिनेको मान्छे त अब भाग्योदय चित्ता जस्तो जहाँ पनि पर्न सक्छ होइन।
एउटा बक्सामा बन्द गर्नु जस्तो हो नि त्यति बेलाको बुहारीहरूको जीवन भनेको। अनि म नचिनेको मान्छेसित म गर्दिनँ भनेर मैले विद्रोह गरेँ, म विद्रोही बनेँ। अनि समाजमा चाहिँ नयाँ नयाँ कुराहरू ल्याउनुपर्छ, न्यायको निम्ति लड्नुपर्छ भनेर त्यसको बाटोमा लागेँ। त्यसपछि एउटा अभियन्ता भएँ। त्यसरी हिँड्दा हिँड्दै तर ध्यान त मैले सिक्नुपर्ने थियो, तर ध्यान चाहिँ मैले सिकिनँ। किन सिकिनँ भने अब यहाँ एउटा कुरा आउँछ। मेरो घरमा मेरो बुवा बजै हुनुभएको बेलामा त अब ध्यानको प्र्याक्टिस नै गर्ने ठाउँ भनेर त मैले बुझेँ। तर त्यसपछि मेरो एकजना फुफू हुनुहुन्थ्यो। मेरो बुवा त जानुभयो, मेरो फुफू हुनुहुन्थ्यो। मेरो फुफू चाहिँ ध्यान गर्नुहुन्थ्यो बिहानैदेखि। फुफूको बेड चाहिँ यति ठुलो हुन्थ्यो होइन, अनि हामी चाहिँ तल भुइँमा एउटा अर्को ओछ्यान लगाएर सुत्थ्यौँ। अनि यसो आँखा बिउजिने बित्तिकै मेरो फुफू चाहिँ ध्यानमा मस्त भइराख्नुहुन्थ्यो। त्यो ध्यान गरेको भनेर थाहा थियो, तर मैले किन ध्यान गर्न सिकिनँ त भन्ने यहाँ एउटा प्रश्न आउँछ। त्यति बेलादेखि नै सिक्न मौका थियो त, किन सिकेन भन्दाखेरि मेरो फुफू त्यति ज्ञानी गुणी पनि हुनुहुन्थ्यो। कस्तो भने त्यति बेला भेरी स्मार्ट लेडी। त्यति बेला अहिलेको पण्डितहरू हुन्छ नि ठाउँ ठाउँमा सप्ताह पाठ गर्न जानेहरू, उहाँ महिला भइकन घरमा भएको किताबहरू यतिका थैलीका थैली लिएर ठाउँ ठाउँमा गएर त्यो किताब चाहिँ पढेर पढेर सुनाउने, कथा भन्ने। अनि कोही मान्छे कुनै घरमा चाहिँ मरेको मान्छे छ भने उहाँलाई लिन आउँथ्यो। किन हामीले चाहिँ एउटा बारजोको कुरा पनि हामीले कुनै कुनै बेला गरेका छौँ नि होइन। त्यो उसमा मरेको मान्छेको अगाडि एउटा किताब पढ्नुहुन्थ्यो उहाँले, ल तिमी राम्रोसित जाऊ, यसरी जाऊ, त्यसरी जाऊ भनेर चाहिँ निर्देशनसम्म दिनुहुन्थ्यो मेरो फुपूले। तर त्यस्तो राम्रो मान्छे, तर म बच्चाको दिमागले के सोच्यो भनेदेखि मेरो फुपू ज्ञानी त अवश्य हुनुहुन्थ्यो, प्रज्ञा त उहाँमा थियो नै, तर करुणा थिएन। मेरो त्यो सानो घरमा, सानो भुइँघरमा दुईटा भान्सा हुन्थ्यो। सानो घर त ठुलो थिएन हाम्रो। एकातिर हाम्रो भान्सा, एकातिर फुपूको अलग्ग भान्सा। फुपूले बिहा गरेर एउटा यो सम्पन्न परिवारमै बिहा गरेर अनि घरमा बुहारीको बुहारतन सहन नसकेर उहाँ त अब सुखमा बिताउनु भएको। हाम्रो घर पनि पहिला अलिकति सम्पन्न नै थियो क्यारे। अनि त्यो भएकोले उहाँले अब आफ्नै खालको जिन्दगी बिताइराख्नु भएको। अनि उहाँको भान्सामा चाहिँ एकदम मिठो मिठो बास्ना आउने चाहिँ पाक्ने, तर हाम्रो भान्सामा कहिले कहिले के आगै बाल्न नपर्ने। अनि अब भोको पेटले कसरी, अस्ति भर्खरै मेरो डाक्टर साहबले भन्नुभएको थियो, तिमी त बच्चैदेखि पढ्न पाएको मान्छे नि त, भद्रचरी के नाम सङ्गति यस्तो यस्तो भनेर भन्नुहुँदाखेरि हुन त हो, भोको पेटले कसरी कण्ठ पार्ने होइन, भोको पेटले कसरी ध्यान गर्न सक्छु र। अनि त्यसपछि मेरो फुपूलाई मैले यति, अब उहाँ 30 वर्षभन्दा बढी भइसक्यो उहाँ जानुभएको पनि, अब उहाँको नकारात्मक कुरा गर्नु चाहिँ यहाँ उचित त लाग्दैन। तर त्यहाँबाट मैले के ठाने भनेदेखि धर्म भन्ने कुरा प्रज्ञा र करुणा जोडेपछि मात्रै धर्म हुँदो रहेछ। करुणा नभएको धर्म त त्यो धर्म हुन्छ कि हुँदैन है, यहाँहरूसँगै सोध्छु म है। त्यो कारणले गर्दाखेरि मैले ध्यान सिक्न सकिनँ। त्यसपछि मलाई करुणाले यति छुन्थ्यो कि अब म पनि अब दुःखैमा हुर्केको कारणले गर्दाखेरि त्यो कुनै कुनै ठाउँमा महिलाहरू ढुङ्गा फुटाइराखेको हुन्थ्यो, बच्चा काखमा हुन्थ्यो। त्यो बच्चालाई चाहिँ त्यो ढुङ्गाको त्यो फुटेर लाग्यो भने के हुन्छ त, त्यो धुलो लाग्यो भने बच्चालाई के हुन्छ त भन्ने प्रश्न जाग्थ्यो। अनि म त्यही आँसु आउँथ्यो, आँसु चाहिँ मेरो कमजोरी हो। अनि त्यसपछि भरियाहरू चाहिँ यो दोरी बोकेर बसिराखेको देख्यो भने पनि ल उनीहरूको घरमा चाहिँ अब ग्राहक छैन भने त उनीहरूको घरमा भात पाक्दैन आज। तर मैले के गर्न सक्छु? केही पनि गर्न सक्दिनँ। न म त्यो बच्चालाई चाहिँ मैले लिएर आएर मैले पाल्न सक्छु, न केही कुरा सिकाउन सक्छु। त्यो कारणले गर्दाखेरि म चाहिँ अलिकति यतातिर चाहिँ म ढल्केको हुँ। र ढल्किँदा ढल्किँदै मैले के पनि जाने भने राजनीतिक पार्टीहरू, यो विभिन्न खालको पार्टीहरू अहिले जस्तो हुर्र त थिएन, कुनै पनि पार्टीहरू थिए त्यति बेला। तर त्यसमा पस्दाखेरि अब त्यो कस्तो फिल भयो होला, यो चाहिँ अब तपाईँहरूले नै जान्नुहुन्छ। त्यो राजनीतिक पार्टीहरूले कति परिवर्तन ल्यायो होला, ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा त्यो चाहिँ अब मैले भनिराख्नु चाहिँ पर्दैन। मलाई चाहिँ सुहाएन, मेरो नेचरसँग मेल खाएन कुनै पनि राजनीतिक पार्टीहरूमा। र त्यसपछि पनि केही गर्न सक्छु कि, केही नगर्नुभन्दा केही गर्न सक्छु कि भनेर अलिअलि चाहिँ लागिरहेँ। मेरो साथीहरू धमाधम मन्त्री पनि भए, तर म चाहिँ मन्त्री हुन गएको होइन। समाजलाई फेर्न सकिन्छ कि, जनताको सेवा गर्न सकिन्छ कि, समाजको सेवा गर्न सक्छु कि भनेर लागेको भएर त्यो नदेखेपछि म त्यहाँबाट फिर्ता आएँ भनौँ, त्यसबाट अलग्ग भएँ। अहिले पनि अब विभिन्न साथीहरू त्यहीँभित्र पनि हुनुहुन्छ, असल साथीहरू पनि हुनुहुन्छ, सबै बिग्रेको त छैन। तर मलाई अब अहिले यतिखेर त झन् भर्खरको उसले चाहिँ उथलपुथलले त त्यो ठुलै पाठ सिकाएर गएको जस्तो लाग्छ हामी सबैलाई। आखिरमा आफैभित्र हुनुपर्ने रहेछ चेतना भन्ने कुरा, होइन? यो पद, राज्य सत्ता, यो धन, यो सबै कुराहरू भनेको नाम, यो त आखिर त कति अनित्य रहेछ, होइन? सबै कति अनित्य रहेछ। अनित्यता बोध त हुने नै भयो। त्योभन्दा अगाडि पनि मैले अब किन म ध्यानमा लागेँ त भनेर भन्दा म ध्यानमा बिल्कुलै नलागेको चाहिँ भन्न मिल्दैन। पछि मैले चीनमा 5 वर्ष पढेको हुँ, चिनिया भाषा र साहित्य, अहिले त बिर्सी पनि सकेँ। फर्केर आइसकेपछि मैले पढाएँ पनि, कोही कोही त यहीँ पनि हुनुहुन्छ है त्यति बेला। अनि फर्केपछि त मेरो बाटो अलग्गै भयो। मैले त अब सबै कुरा हेर्न नपाए पनि धेरै कुराहरू हेर्न पाएँ, देशभन्दा बाहिर पनि हेरेर आउनु पाएँ। त्यसपछि मैले गुरुहरू खोज्न थालेँ, मलाई सुहाउने गुरुहरू कहाँ हुनुहुन्छ भनेर। त्यति बेला मैले गुरुहरू खोज्दाखेरि मैले अब बुद्धको मार्गलाई त मैले थाहा पाए पनि त्यसमा अनुसरण गर्न, त्यसमा अगाडि बढ्नको निम्ति अब त्यसमा पनि गुरु नै चाहिने। अनि अरू गुरुहरूमा मैले खोज्दै गएँ, जस्तो शिवपुरी बाबा, उहाँ 137 वर्ष बाँच्नुभयो होइन, शिवपुरीमा आएर ध्यान गर्नुभयो। अनि अर्को शिरडी साई बाबा, उहाँहरूलाई चाहिँ मैले खोजेँ। खोज्दाखेरि मलाई ऊ पनि मैले पाएँ। चमत्कारिक घटनाहरू पनि मेरो जीवनमा घटेको छ, त्यो सबै अहिले सुनाउन बेला चाहिँ छैन। तर त्यो करुणाको कारणले गर्दाखेरि एक किसिमको मेरो डाक्टर साहब सर्जन हो होइन, उहाँ सर्जरी गरेर फर्किने बेलामा उहाँ बिरामीको बारेमा साह्रै चिन्ता लिनुहुन्थ्यो। बिरामी केही गरेर निको हुन सकेन भनेदेखि, निको भइरहेको छैन भनेदेखि एकदमै छटपटी, उहाँको छटपटी देखेपछि आज बिरामी चाहिँ सिरियस छ भन्ने चाहिँ म बुझ्थेँ। अनि उहाँको निम्ति, त्यो बिरामीको निम्ति म के गर्ने त, म त डाक्टर होइन भनेपछि म प्रार्थना गर्थेँ, म प्रार्थना गरेर बस्थेँ।
उहाँ छटपटीमा हुने बित्तिकै म प्रार्थना गर्न बस्थेँ। त्यसपछि मेरो प्रार्थना चाहिँ सुनेको जस्तो, साँच्चै नै सुनेको जस्तो कुनै कुनै बेला त्यस्तो एकदमै सकारात्मक घटनाहरू भएको छ। अब गयो गयो, बित्यो बित्यो भनिसकेको मान्छे पनि फेरि फर्केर आएको छ है। यो चमत्कारिक घटना हो। त्यसपछि प्रार्थनामा विश्वास गर्न थालेँ, कामनामा विश्वास गर्न थालेँ। केही गर्न सकेन भनेदेखि मनलाई शुद्ध चित्त राखेर, त्यो मनलाई शुद्ध चित्तले चाहिँ प्रार्थना गर्यो भने त्यो युनिभर्सले सुन्ने रहेछ भन्ने चाहिँ मलाई बोध भयो। त्यसपछि एकचोटि चाहिँ म ध्यानमा किन गएँ भन्ने कुरामा अब बस्छु। मेरो घर थिएन, मलाई सानो एउटा घर भए हुने भन्ने चाहिँ भयो, आफ्नै घर भए हुने भन्ने भयो। त्यो सानो घर भनेको बल्चा भन्छ, यहाँ नेवार साथीहरू कमै हुनुहुन्छ। बल्चा भनेको किसानहरूले त्यो खेतमा काम गर्दाखेरि बस्ने, आराम गर्ने ठाउँ हो। त्यस्तो बल्चा भए पुग्छ आफ्नो ठाउँ। यसो आराम गर्नलाई त एउटा चरालाई पनि त चाहिन्छ नि घर, होइन, जनावरहरूलाई पनि त चाहिन्छ। भनेपछि त्यस्तो घर भए पनि हुन्छ भनेर चाहिँ सोच्दा सोच्दै त्यो पनि प्रार्थना गरी गरी काम पनि गरिरहेछ। अनि अब एउटा प्रश्न पनि आउला, डाक्टरको श्रीमती हो किन घर नभएको भन्ने प्रश्न आउला, होइन। तर यो डाक्टर भनौँ, अहिले सबैको अगाडि नै भनौँ, पैसा कमाउने डाक्टर चाहिँ होइन, जोगी डाक्टर भन्छु म है। अनि उहाँ पनि अब करुणा भएको कारणले गर्दाखेरि नै मैले उहाँलाई चाहिँ रोजेको पनि हो। अनि पैसा सैसा नभएको मान्छेहरूले कसरी घर बनाउने, अनि बल्ल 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 यो पनि युनिभर्सले सुन्या जस्तो गरेर बल्चाभन्दा अलिकति ठुलो एक आनाको घर पाएँ उहाँले, किन्न पाएँ। त्यो चाहिँ उसमा बुढा नीलकण्ठभन्दा वर हात्तीगौना भन्ने ठाउँमा। अनि त्यो घर पाएपछि त कस्तो खुसी भयो। तर त्यति बेला चाहिँ उहाँ चाहिँ मेरो डाक्टर साहब चाहिँ उसमा जानुभएको थियो, शैक्षिक भ्रमणमा अमेरिका जानुभएको थियो। मैले दुईटा बच्चीहरू, दुईटा छोरीहरू लिएर त्यो एकान्त ठाउँमा, अहिले जस्तो हुलहाल थिएन, एकान्त ठाउँमा त्यसरी बस्ने आँट गरेर त्यो घरमा बसेँ। त्यहाँ गएको 15औं दिनमा, ठ्याक्क 15 दिनमा राजदरबार काण्ड भयो। राजदरबार काण्ड हुँदाखेरि त आकाशै खस्यो भन्ठाने मैले है। एक त एकान्तमा बसेँ, जस्तो गल्लीमा हुर्किराखेको, चोकमा हुर्किराखेको मान्छे होइन, त्यस्तो एकान्तमा गएर बसेँ। अर्को कुरा दुईटा बच्चीहरू छन्, आफ्नो श्रीमान छैन होइन, अगाडि छैन, अनि पैसा छैन। त्यति बेला चाहिँ म एकदमै विचलित भएछु, एकदमै आत्ति छु। मेरो अनुहार देखि नसक्नु भएको होला। मेरो ठुलो छोरीले चाहिँ के भन्यो भनेदेखि ऊ टिनेजमा भर्खर भर्खर उत्रिरहेको थियो, उसले के भन्यो भने मामु एकचोटि विपश्यना जानु भनेर भने। उसले त्यो हेरि नसक्ने भएर मेरो विक्षिप्त अनुहार भयो कि मेरो त्यो बेरूप त्यो ऊ देखेर चिन्ता लिएको देखेर होला, अरूले भए डाक्टरलाई छिटो फर्क भनेर भन्ने, मैले चाहिँ नफर्क है भने। किनभनेदेखि अब हामी पनि के हुन्छ हुन्छ होइन, एकजना त बस्नु पऱ्यो नि भनेर मैले फोनमा कुरा हुँदाखेरि त्यसो भने। तर म एकदमै त्यो भएपछि त्यति बेला मैले विपश्यना उहाँ फर्किसकेपछि बच्चाहरू जिम्मा लगाएर म विपश्यना गएको हुँ। त्यो विपश्यना गइसकेपछि अब 10 दिनको विपश्यनामा अब यहाँहरू सबैजना प्राय सबैजना गइसक्नु भएको होला। अब कस्तो हुन्छ भन्ने थाहा छँदैछ होइन, कोहीसित नबोलिकन कसैसित ऊ नगरिकन बस्नुपर्ने। अनि तन मनले गरेको भएर होला त्यो विपश्यना साह्रै राम्रो भयो, सोचेको भन्दा धेरै नै राम्रो भयो। त्यति बेला बोध भयो कि यो शरीर भन्ने चिज छ कि छैन, यो शरीर त एउटा भ्रम मात्रै हो कि क्या हो, खालि चित्त मात्रै रहेछ कि हामीसित।
शरीर भने त यो यस्तो छ, त्यस्तो छ, त्यस्तो छ भनेर त्यो बयान मात्रै रहेछ, छैन, शरीर नै छैन है। त्यसपछि त्यहाँबाट फर्केपछि म अर्कै मान्छे भएर फर्केछु। त्यहाँबाट अनि फेरि दोस्रोचोटि पनि मलाई पछि पछि जान मन लाग्यो। फेरि फर्केर आउने त फेरि संसारमै हो। संसारमा आएपछि मैले अभ्यास गर्न सकिनँ। त्यो जुन ध्यान भन्ने चिज त एकचोटि गरेर त नपुग्ने रहेछ नि त, हरेक दिन गर्नुपर्ने होइन, हरेक क्षणमा बस्नुपर्ने होइन। अहिले मिङ्गो रिम्पोचेको, छोक्नी रिम्पोचेको हामीले चाहिँ प्रवचनहरू सुन्ने बेलामा, यो ऊहरू सुन्ने बेलामा हामीलाई चाहिँ बोध हुन्छ यो ध्यान कसरी बस्नुपर्छ, कसरी ध्यानलाई लिनुपर्छ भनेर। त्यो 10 दिन ध्यान बसेर फर्केपछि मान्छे त केही समय त फरक भए, तर समाजमा त फेरि संसार यही हो, समाजमा यस्तै मान्छेहरू भेट हुन्छ होइन। त्यसपछि फेरि अब भएन भनेर फेरि म गएँ दोस्रोचोटि लुम्बिनीमा गएँ। लुम्बिनीमा जाँदाखेरि अब बुद्धको अलिकति भाइब अलि राम्रो हुन्छ कि भनेर सोचेको, त्यस्तो होइन रहेछ। मनलाई नै ऊ गर्नुपर्ने रहेछ होइन, चित्तलाई नै आफूले अभ्यास गर्नुपर्ने रहेछ। अनि त्यसपछि अब आएर म हाम्रो अरुण सरले भन्नुभएको जस्तै म अहिले ध्यानको बारेमा कुरा गर्दाखेरि म ध्यानको बारेमा विश्लेषण गर्न नसकुँला, सक्दिनँ पनि, तर अहिले ध्यान भन्ने कुरा चाहिँ हरेक दिन गर्नुपर्ने यो अभ्यासको कुरा रहेछ, प्र्याक्टिसको कुरा रहेछ भन्ने कुरा बोध भइरहेको छ। र हरेक दिन चाहिँ म बिहान उठ्ने बित्तिकै जति सकिन्छ त्यति गर्छु, अनि मात्रै अरू कामहरू थाल्छु। अझ एकछिन शान्त भएपछि म जीवनसँग थ्याङ्कफुल पनि छु, किनभनेदेखि जीवन छ र त यति कुरा गर्न पाएको छु, जीवन छ र त हामीले यसरी चाहिँ ध्यानको कुरा गर्न पाइराखेको छु होइन। यो शरीर केही होइन त होइन, फेरि शरीर हुन्जेलसम्मै हो जीवन। त्यस कारणले यो एकदमै अभ्यासमा भर पर्नुपर्ने र चित्तले त्यो समाउनु पर्ने, शुद्ध चित्तमा हिँड्नुपर्ने र अरू धेरै धर्म कर्म चाहिँ म गर्न सक्दिनँ। अहिले मैले पालना गर्ने भन्ने कुरा एउटा मात्रै धर्म छ, पञ्चशील पालना गर्छु सकेसम्म। तर पनि कहिले कहिले त झुट बोल्न आइहाल्छ है, त्यो ढाँट्नुपर्ने भइहाल्छ। म आउन सक्दिनँ भन्दाखेरि के न्यु पारेर मैले आउन सक्दिनँ भनेर भनौँ जस्तो चाहिँ लाग्छ। कहिले कहिले अब आफूलाई टोक्न आउने लामखुट्टेलाई प्याट्ट पिट्नु परिहाल्छ है। तर पूर्ण रूपमा म पञ्चशील पनि म पालना गर्छु कि गर्दिनँ म भन्न सक्दिनँ, तर पूर्णताको यात्रामा छु भन्ने चाहिँ लाग्छ। मैले अहिले हेर्दै हेर्दै जाँदाखेरि गुरुहरूमा पनि केही कमीहरू कहिले कहिले देख्छु है। अहिले भर्खरै हामी यहाँ आउनुभन्दा अगाडि मेरो एकजना विद्यार्थी उहाँ भन्दै हुनुभएको छ, अहिले विश्वमा एकदम नाम कमाइराख्नु भएको भन्दै हुनुहुन्छ। उहाँ चाहिँ ताइवानमा बस्नुहुन्छ। उहाँ पहिला पहिला मैले त्यो बलम्बुमा गएर मैले पढाएको थिएँ, त्यो स्विपरहरूलाई, दलितहरूलाई पढाइसकेपछि म किसानहरूकोमा बस्तीमा पनि एकचोटि गएर पढाउँ न भनेर चाहिँ आफै गएर पढाएको थिएँ। त्यति बेला मलाई त्यो बस्ती आफै एउटा यस्तो पवित्र, किसानहरूको भूमि भनेको त यस्तो पवित्र हुँदो रहेछ, पवित्र लागेको र त्यहाँबाट धेरै नै गुरु गुरुमाहरू उत्पादन भएको, सबभन्दा धेरै उत्पादन भएको ठाउँ चाहिँ बलम्बु, यो चन्द्रागिरी नगरपालिकाको ठाउँमा चाहिँ हुन्छ। अनि उहाँ गुरु चाहिँ 10-12वटा भाषाको ज्ञाता हुनुहुन्छ अरे मेरो विद्यार्थी है। र कुनै बेला मेरो विद्यार्थी, म उहाँलाई गुरु भन्छु, उहाँले मलाई मिस नै भन्नुहुन्छ। अनि र पनि उहाँ अब पिएचडी गरिसक्नु भएको छ, सबै कुराहरूमा अब त्यस्तो कुराहरूमा ज्ञात छ, ज्ञानी हुनुहुन्छ। र पनि म चाहिँ अब आफ्नै विद्यार्थी भएको कारणले गर्दाखेरि हो कि कहिले कहिले चाहिँ उहाँमा पनि म अलिअलि कमी चाहिँ देख्छु है। त्यसको अर्थ यो होइन कि म चाहिँ नकारात्मक कुरा मात्रै खोज्दै हिँड्ने भन्ने चाहिँ होइन। नकारात्मक कुरा मसँग पनि बाँकी छ नै, झन् धेरै छ, मैले त झन् अभ्यास गरेको छैन। तर पर्फेक्ट मान्छे हुनुको निम्ति त बुद्धै हुनुपर्ने रहेछ होइन। बुद्ध नभएसम्मको निम्ति जुनसुकै ठाउँमा जुनसुकै व्यक्ति भेटे पनि हामीले चाहिँ केही न केही कमीहरू देखिँदो रहेछ। हामी त्यो यात्रामा छौँ, पूर्णताको यात्रामा छौँ र सकौँ र सबैलाई म यही नै शुभकामना पनि भनौँ। मेरो कुरा यति नै भनेर म टुङ्ग्याउँछु। योभन्दा धेरै कुरा गऱ्यो भने हाई आउँछ, हाई आउनुभन्दा अगाडि नै म बिदा लिन्छु।
अब केही प्रश्नहरू
नजानी नजानिकन यहाँहरूले सुनिदिनु भएकोमा म कृतज्ञ छु है। बलेको हुन। हजुर हुन्छ,
राखौँ यताबाट। हजुरहरूको केही प्रश्न छन् भने मलाई लागेको चाहिँ मलाई नयाँ लागेको प्रश्न चाहिँ हजुरको पहिलाको यो जुन पोलिटिकल एक्टिभिजम, राजनीतिक एउटा जीवन थियो, सामाजिक जीवन थियो, त्यति बेला अहिलेको यो ध्यानको अभ्यास सुरु गरिसकेपछि, एक्टिभिटी सुरु गरिसकेपछि त्यसलाई हामीले रिफ्लेक्ट ब्याक गरेर हेर्दाखेरि त्यति बेला यस्तो गरे भए हुने रहेछ, अथवा राजनीतिक मेरो साथीहरूले यस्तो यस्तो काम चाहिँ गरे भए हुने रहेछ, त्यो खालको आउँछ कि आउँदैन?
हजुर अवश्य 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 लाग्छ। अब कहिलेकाहीँ त अब यहाँ पनि त नेताहरू आउनुभएको थाहा पाएँ होइन, मलाई खुसी लाग्यो होइन, उहाँहरू त बिउजनु रहेछ भने जस्तो लाग्यो होइन, अलिकति भए पनि थाहा पायो भन्ने चाहिँ लाग्छ होइन। मेरो साथीहरूले यति त बुझ्न भ्याएको भए राम्रो हुन्थ्यो। मेरो एकदमै मिल्ने साथी, जोचेकै साथी, अहिले उहाँ दुई तिनचोटि मन्त्री पनि भइसक्नुभयो, तर उहाँ चाहिँ सक्रिय हुनुहुन्छ। उहाँ भ्रष्टाचारी यस्तो उहरूमा चाहिँ पर्नुहुन्न। मैले नै थोकेर भन्न सक्छु उहाँ भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा मलाई थाहा छ। तर अस्ति भर्खर एउटा बिहारमा चाहिँ उहाँको बहिनी चाहिँ यो कपाल सपाल सबै उ गरेर चिबर वस्त्रमा चाहिँ देखा परे, उहाँको कान्छी बहिनी देखा परेपछि म छक्क परेँ, कहिलेदेखि यसरी लागेको भनेर भन्दाखेरि भयो मैले 11 चोटि यो ऊ हो, पर्मानेन्ट चाहिँ होइन, बेला बेलामा म यसरी बस्छु भनेर भन्नुभयो त्यो बहिनीले। मलाई खुसी लाग्यो, किनभनेदेखि त्यो कहिले कहिले बस्दाखेरि पनि त उहाँले त एउटा सच्चा बाटो त भेटाउनु भयो नि त। अनि दिदी नि भनेर मैले सोधेँ मेरो साथीलाई, दिदी नि भनेर सोद्धाखेरि अहिले बेला भएको छैन। अनि मैले ध्यानकै कुरा गरेँ, उहाँ भर्खरै ध्यान साधनाबाट फर्किनु भएको रहेछ त्यो भर्खरको बहिनी। अनि दिदीलाई त भनेर मैले सोद्धाखेरि अब उनीहरूको बाटै अब छुट्टै भइसक्यो, अहिले धेरै टाढा छ भनेर भन्नुभयो। अनि मलाई लाग्छ चित्त दुख्छ कतिलाई चाहिँ अब यसरी ध्यान गर्नुपर्छ, यसरी चाहिँ बाटो खोज्नुपर्छ भनेर भन्दाखेरि अब हामीले भन्दाखेरि अब त्यो उपदेश दिने राम्रो पनि होइन होइन, यो आफै आफैले खोज्दै जानुपर्ने कुरा रहेछ, किनकि मैले पनि आफैले खोजेर भेटाएको हो यो बाटो। हजुर,
मैले अघि पनि एउटा रिक्वेस्ट गरेको थिएँ, मैले परिचय दिने क्रममा एउटा चाहिँ अनुमति लिएर एउटा कविता वाचन गरेको थिएँ। अब आज हजुरको एउटा कविता चाहिँ हजुरकै स्वरबाट नसुनिकन त आजको अधुरो हुन्छ जस्तो लाग्छ मलाई।
कविताको अब कविता त मनपर्छ नै। मेरो कविता चाहिँ मेरो अब कविता साथी पनि हुनुहुन्छ यहाँ, नामै कविता उहाँको। अनि अर्को चाहिँ के छ भनेदेखि कविता मेरो आँट लिने भरोसा हो कि त्यो साथी चाहिन्छ नि त। यो कोही पनि नभएको बेलामा जस्तो अन्याय भइराखेको छ भने डाइरेक्ट भन्नु पनि हुँदैन, अनि कविता मार्फत म पोख्ने गर्थेँ सुरुदेखि नै। अनि यो कविता पनि अब मेरो हजुरआमाको कारणले पनि होला र अहिले मेरो आफ्नो उसमा पनि मेरो आवश्यकताको कारणले पनि होला म कविता चाहिँ मन पराउँछु है। अहिले म आज भन्ने एउटा कविता म सुनाउँछु यहाँ यसैबाट। त्योभन्दा अगाडि मैले नाइट भन्ने कविता चाहिँ मैले उसमा चाहिँ आएको थियो, यो बजारमा आएको थियो। सबै नाइटै नाइट। म किन नाइट भएको, सबै एउटा किताबमा नाइटकै नाइटको बारेमा विभिन्न कोणबाट म चाहिँ निदाउन नसक्ने, कुनै अन्याय देख्यो, कुनै घटना देख्यो, अब कसलाई भन्ने भनेर बुझाउनु पनि सक्दिनँ, त्यो समाधान गर्न पनि सक्दिनँ। अनि रातलाई चाहिँ रातमा पुगेपछि त्यही रातले मलाई अब साथ दिने हो कि त्यो रातले मिल्ने हो कि, अनि म निदाउन नसक्ने भएकोले मैले रातै रातको बारेमा मैले श्रृङ्खला तयार गरेको थिएँ। 100 भन्दा बढी नै थियो। अनि उहाँको मेरो डाक्टर साहबको चाहिँ 60 वर्षको जन्मदिनमा 60वटा कविता उहाँलाई नै रोज्न लगाएर एउटा नाइट के अरे रात भन्ने किताब निस्केको थियो। अनि त्यो पछि अनुवाद पनि भयो। त्यसमा एउटा सानो एउटा साथी भन्ने चाहिँ एउटा कविता सुनाउँछु है। अँध्यारोको गुनासो गर्नुभन्दा, अँध्यारोको गुनासो गर्नुभन्दा एउटा सानो बत्ती बाल्नु जाति, रात रातसँग डराएर भाग्नुभन्दा रातलाई नै साथी बनाउन जाति, रातलाई नै साथी बनाउन जाति। त्यो सक्यो है। अनि आज जहिले पनि आज हुन्छ हाम्रो, भोलि त हुँदैन है, भोलि त हुन्छ कि हुँदैन थाहा छैन। आज यो निकै वर्ष अगाडि 2018मा लेखेको किताब हो। त्यसमा पनि आज भन्ने एउटा शीर्षक छ। आज एउटा पवित्र टापु हो, आज एउटा पवित्र टापु हो, समय टापु हो। आज युगौंको यात्रापछि जहाँ आइपुगेको छु, जीवनको उच्चतम प्राप्ति हो, जीवनको उच्चतम प्राप्ति हो मेरो आज, जहाँबाट अन्तहीन यात्रा, जहाँबाट अन्तहीन यात्रा सुरु हुँदैछ, निर्माण अनि निर्वाणको यात्रा। निर्माण पनि नगरिकन भएन, निर्वाण पनि को बाटोमा पनि नलागिकन भएन। धन्यवाद। हजुर
म्यामलाई धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण विचारहरू, आफ्नो अनुभवहरू बताइदिनु भयो।
हजुर हस्।
फेसबुकमा हो त्यो अस्ति भर्खर मुस्ताङ कि मनाङकुईको फोटो पनि देखिन्छ। बेला बेलामा चाहिँ हिमाल होइन के अरे सगरमाथामा चाहिँ निकै राम्रो छ नि समसामयिक विषयमा हजुरको चाहिँ अब स्वर पनि त्यस्तै, विषयवस्तु पनि त्यस्तै है, अनि त्योहरू सेयर गर्नुहुन्छ। धेरैचोटि म नियमित त होइन, कहिले कहिले पढ्छु त्यो दृष्टि के केमा हो त्यो हजुरको त्यो आर्टिकलहरू पनि त्यस्तै चाहिँ आइराखेका हुन्छ होइन। त्यस्तो अब सामाजिक अभियन्ता भन्यो भने हो त्यो काममा पनि लागिराख्नु भएको छ। हजुरले चाहिँ त्यो समयको व्यवस्थापन म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। यहाँ एउटा मेरो लुकाएर बसेको कुराहरू पनि उहाँले खोतलिनु भएको छ। लुकाउनु पर्ने कुरा त केही पनि छैन मसित है। तर अहिले हरेक आइतबार बिहान 7 बजे रेडियो सगरमाथामा जीवनबाट जीवन सिकौँ भनेर एउटा टपिकमा म बोल्ने गर्छु। मेरो गुरु भनेको जीवन नै हो र मेरो गुरु भनेको तपाईँ हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ है। उहाँ प्रकृति पनि छ र यहाँको यो अवस्था पनि छ हैन। अनि जीवनबाट मैले तपाईँबाट पनि अलिकति लुकेर म सिकिराखेको हुन्छु, उहाँबाट पनि सिकिराखेको हुन्छु।
अनि त्यो सिकेको कुराले म त्यो सिकेको जुन कुरा छ त्यो चाहिँ मैले रेडियो मार्फत म दिन्छु एउटा। अर्को कुरा लेखेको भन्ने कुरा सम्पूर्ण आकाश भन्ने एउटा स्तम्भ, अब लेखेको भएर लेख्न त सबैले लेख्नुहुन्छ हैन, म कवि किन भएन भनेर तपाईलाई प्रश्न आउँछ होला। तपाईँले लेख्नु भएन, कविता लेख्नु भएन, त्यसैले कवि भावना त बोधिचित्त जस्तै जुन बोधिचित्तको जुन बिउ छ नि हामीसँग, कविताको पनि बिउ छ, लेखनको पनि बिउ छ हैन, त्यो चाहिँ सबैसँग छ। अनि भावनाको, ध्यानको सबैसँग छ। त्यो ध्यान गरेको भएर ध्यानी भयो, ध्यान नगरेको भएर ध्यानी हुन सकेन कतिजना हैन। अनि म लेख्ने कुरा चाहिँ मेरो लेखन चाहिँ मेरो जीवन यात्रामा जोडेर आयो। त्यसैले यो कविता लेख्ने सँगसँगै म यो उसमा सम्पूर्ण आकाश भन्ने टपिक यो स्तम्भ चाहिँ मैले 30 वर्षभन्दा बढीदेखि अगाडिदेखि नै मैले लेख्न थालेको छु विकली पेपरमा। अनि त्यसमा विभिन्न त्यति बेला अब लेखकहरू कम थियो, अनि आफैले लेख्नुपर्ने जस्तो लाग्छ। कुनै एउटा अन्यायको बारेमा लेख्नु पर्यो भने कसले लेख्ने त भने जसको हातमा कलम छ उसले लेख्नु पर्यो, जसलाई बोध भएको छ, जसलाई पीडा भएको छ, जसलाई त्यो नलेखिकन हुँदैन उसले लेख्नु पर्यो। त्यसैले त्यसरी लेख्न थालेको हुँ। अनि अर्को कुराहरू अब घर व्यवहारमा पनि अब लागेकै हुँ। कुनै कुनै बेला अब गर्ने हो भनेदेखि नसक्ने पनि होइन रहेछ। अब यो म बिहान त्यस्तै कहिले अब धेरै सुत्न नपर्ने भएकोले बिहान बिउजिहाल्छु। अनि बिउजेपछि म चाहिँ अलिकति थोरै लेख्ने बन्दोबस्त गर्छु। अनि कहिले डायरी मात्रै पनि हुन्छ, डायरी धेरै छ मसँग, तर अब त्यो बोझ आफैलाई बोझ भएको छ लेखेर के गर्ने भन्ने कुरा होइन, सबै त छापिँदैन, तर लेख्ने अभ्यास चाहिँ त्यसले गराउँछ। अनि how to be a writer भन्ने एउटा किताब पढेको थिएँ मैले, राइट राइट एन्ड राइट होइन त्यो। त्यसैले म जहाँ गए पनि मलाई कापी कलम चाहिँ मेरो साथी हो। त्यो कारणले गर्दाखेरि मैले लेख्ने काम चाहिँ म त्यसरी गर्छु। अनि भात भान्सामा चाहिँ मैले अहिले बच्चा सानो हुँदाखेरि त सबै आफैले गर्नु पर्थ्यो होइन, अहिले डाक्टर साहबले पनि अलि गर्नुहुन्छ होइन, साथ दिनुहुन्छ, छोरीहरूले पनि गरिदिन्छ। अनि मैले चाहिँ त्यो होमवर्क गर्नु पर्यो भनेदेखि बरु आजै मैले होमवर्क गर्नु भ्याएको छैन। मेरो छोरीले भन्दै थियो त्यो राति बोल्नु बिहान बोल्नुको निम्ति त होमवर्क छ भन्थ्यो नि त, अनि आज गर्नु पर्दैन भनेर छोरीले भन्दै थियो होइन। अब आज त अब जीवनको बारेमा, आफ्नै जीवनको बारेमा कुरा गर्ने भयो, अरू बेला भए अरूको बारेमा खोजी नीति त गर्नु पर्यो नि थोरै। त्यसै आँखा चिम्लिँदैमा पततत बनेर त कसैलाई सुहाउँदैन होइन, त्यो सजिलो हुँदैन। त्यसैले अलिकति खोज्छु पनि, त्यो चाहिँ मलाई समयले जुडाएको छ। धेरै धन्यवाद सुनिदिनु भएकोमा, अझ रेडियो पनि सुनिदिनु भएको रहेछ, लेख पनि पढिदिनु भएको रहेछ। अनि म चाहिँ घुम्न मन पराउँछु, असाध्यै प्रकृति मनपर्छ। प्रकृतिमाबाट मैले पाठ सिक्छु, अघि नै भने जस्तै मान्छेबाट पनि सिक्छु, यो विभिन्न घरहरूबाट सिकेँ, पहाडहरूबाट सिकेँ। यसपालि मैले धेरै कुराहरू सिकेर आएको छु, तर यो सबै कुराहरू अहिले भन्न पाउँदिनँ पनि, भनेर साध्य पनि छैन। त्यो कुनै कुनै बेला लेखनबाट आउँछ होला। हजुर
के अरे त्यो सानोमा, सानो 8 महिनामा हजुर त्यसरी चाहिँ टुहुरिनु भएको। अस्ति कविताको एउटा सङ्ग्रह दिनुभयो म्यामले, कति राम्रो त्यो अक्षर बाबा, त्यो अहिले ल्याउनु भएको छ कि छैन होइन, अरूलाई हेर्नको लागि एकदमै त्यो उसले कुँदे जस्तै, मेसिनले लेखे जस्तै, तर उहाँको हातले लेखेको भनेर चाहिँ भन्न म अचम्मै लाग्यो, अचम्मै पऱ्यो।
हजुर
मेरो मान्छेहरू पनि आएको थियो, एकदमै छक्क लाग्यो।
thank you, thank you very much. एकदम यस्तै हो मैले पाउने पुरस्कार। म पुरस्कारको कहिले पनि मैले पछि लागेको छैन, सबै निष्काममा लाग्न सकौँ भन्ने चाहिँ प्रार्थना गर्छु म। र तर यसरी चाहिँ यस्ता असल मनहरू, यो सङ्घमित्रहरू होइन भेट हुँदाखेरि मैले पाउने पुरस्कार यो कुनै पनि पुरस्कार पदभन्दा ठुलो लाग्छ, त्यो अमूल्य लाग्छ। यही हो मलाई प्रोत्साहनको।
विषय भनेको पनि।
म्याडम,
हजुर
सर्वप्रथम त म्याडमलाई एकदमै धन्यवाद व्यक्त गर्छु है। म्याडम तपाईँ जीवनको बारेमा, ध्यानको बारेमा, आफ्नो सङ्घर्षको बारेमा कुराहरू गर्नुभयो होइन। अब अलिक त म व्यक्तिगत कुरा जस्तो पनि हुनसक्छ होला है। अब म्याडम र अब मेरो साथी सरोज, उहाँ त मेरो साथी नै हुनुहुन्छ है।
हजुर हुन्छ, हजुर।
मेरो सरोजलाई मैले कहिले सोध्थेँ भने तिमीहरूको बिहा कसरी भयो भनेर सोध्थेँ क्या। अनि सरोजले मलाई एक दिन के भन्यो भने उहाँको कविताको भन्ने जुन तरिका छ, कविता जुन छ, त्यसबाट म एकदमै प्रभावित छु र हाम्रो दुईजनाको बिचको चाहिँ एउटा चाहिँ जुन चाहिँ नजिकी छ, छ, त्यसले पनि काम गरेको छ भनेर एकदम उहाँले भन्नुभयो क्या। आज म्याडम मेरो सामान्य नै हुनुहुन्छ है, साथी पनि सामान्य नै छ। के यो सत्य होला, त्यो कुन कविता होला त जस्तो पनि मलाई लाग्यो क्या,
अब हुँदा हुँदा अब यो व्यक्तिगत कुराहरू पनि अब आयो होइन, उहाँको साथी पुरानो साथी होइन, अब त्यो भएकोले अब एउटा जिज्ञासा मान्छेहरूले धेरै सोध्ने प्रश्न पनि हो, तपाईँहरूको बिहा कसरी भयो भन्ने कुरा।
के यो सत्य होला त्यो त्यो कुरा भयो है। हजुर।
अब मिलेको भएदेखि त म उहिले नै भिक्षुणी भइसकेँ होला होइन, त्यो वातावरण भएको भएदेखि। तर अब बिहा गर्नु पर्ने परिस्थिति पनि आयो, एउटा साथीको जरुरी पनि हुँदो रहेछ जीवनमा, असल साथीको जरुरी, त्यो फिल गरेँ पछि। अनि उहाँलाई चाहिँ मैले देखेको भनेको अस्पतालमा काम गरेको बेलामा उहाँले बिरामीहरूलाई माया गरेको देखेर म प्रभावित भएको। तर उहाँ बाहुन मान्छे, म नेवार होइन, हाम्रो बिहा हुनु सजिलो थिएन है। तर यो पनि समयले पुर्याइदियो। कस्तो छ भने भित्रको एउटा शक्ति हुन्छ नि हामीसँग, सबैसँग हुन्छ है, यो हुन्छ होला भन्छु म। भित्र आफूले खोजेपछि त्यो अनेस्टली खोज्यो भनेदेखि त्यो प्राप्त हुँदो रहेछ। त्यति बेला उहाँले भन्नुभएको अलिकति मैले यहीँ क्रिटिसाइज गर्छु है, उल्टो भन्नुभएछ। मेरो कविताले उहाँ प्रभावित भएको होइन कि उहाँको कविताले म प्रभावित भएको। उहाँ त्यति बेला उहाँ पनि अलिकति क्रान्तिकारी बाटोमा लाग्नुभएको थियो, तर उहाँलाई चिन्नुभन्दा अगाडि उहाँको कविता मैले पढ्न पाएँ। उहाँको हस्ताक्षर झनै राम्रो है। अब हाम्रो पथिक सरलाई मैले भनेको, उहाँको हस्ताक्षरमा लेखेको कविता या जेल परेकी बहिनी, शीर्षक सम्झिन्छु, बहिनी भन्ने एउटा कविता, लामै कविता हो। म चाहिँ छोटो कविता मन पराउँछु, तर लामै कविता पनि राम्रो छ भनेदेखि मलाई मनपर्छ। अनि त्यो पढेपछि चाहिँ मलाई यो युवकले लेखेको हुनुपर्छ, यो महिलाहरूलाई चाहिँ सम्मान गर्ने मान्छेले लेखेको हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो फिल भयो। यो कवि को होला, तर नाम चाहिँ जीवन भनेर मात्रै राखेको छ है, त्यहाँ त्यसमा सरोज भनेर राखेको छैन है नाम चाहिँ।
नाम परिवर्तन।
हो त्यति बेला नाम चाहिँ अर्कै नाम भन्ने चाहिँ चलन थियो, मेरो पनि धेरै त्यस्तै हुन्थ्यो। अनि त्यो बेला खोज्दा खोज्दै भेट भयो, अनि युनिभर्सले पुरा गरिदियो त्यो पनि। अनि पछि चाहिँ उहाँलाई पनि अब एकजना साथीको जरुरी त भइराखेको रहेछ होइन, उहाँले भने पनि नभने पनि। अनि त्यो मिलाउने काम चाहिँ हाम्रो लमी भनेको पनि युनिभर्स नै हो त्यस्तो। अनि त्यहाँबाट यो उहाँको ऊ देखिसकेपछि यो त राम्रो डाक्टर मात्रै होइन रहेछ, राम्रो मान्छे रहेछ, राम्रो मान्छे मात्रै होइन राम्रो कवि पनि रहेछ भन्ने कुरा थाहा भएपछि त अब मलाई त के चाहियो एउटा केटीलाई होइन। अनि त्यसरी चाहिँ सम्बन्ध भएको। हजुर, र हजुरले पनि कुरा गर्नु। हजुर हजुर
बुवाको पनि प्रश्न छ एउटा। हजुर,
हुन्छ।
हजुर please।
Thank you so much. I don't know how to thank you. I feel so happy today. है। अनि म त संसारको मान्छे, तपाईँको यो प्रेजेन्टेसनको सिलसिलामा यस आएको सांसारिक क्वेसन्सहरू है,
हजुर
रिप्लाई गरे पनि हुन्छ नगरे पनि हुन्छ, लागेकोहरू सुरुदेखिकोमा बहिनीले तपाईँको फुफूले त्यो किताब सँगै पढ्नुहुन्थ्यो नि, त्यो किताबहरू के रहेछ, त्यो कुन भाषाको के किताबहरू रहेछ?
हजुर हजुर,
म दुई चारवटा प्रश्न भन्छु अनि बहिनीलाई गर्नु है।
हस्,
त्यो एउटा क्युरोसिटी, त्यो कुन भाषाको के रहेछ त्यो, they must very valuable, त्यो तिनीहरू अहिले स्टिल प्रिजर्भ छ कि छैन भन्ने क्युरोसिटी एउटा।
हजुर हजुर, एकदम
अनि दोस्रो क्युरोसिटी, तपाईँ चाहिँ पोलिटिक्समा लाग्नुभयो, बच्चाको बेलामा नेपालमा सबै पोलिटिक्स, म पनि लागेको थिएँ। ऊ बेला गणेशमान भनेपछि मलाई के चाहियो त्यस्तो हुन्थ्यो। म पनि बच्चैदेखि झोछेमा अलिक काङ्ग्रेसी नै थिएँ है।
ज्यू,
हाम्रो परिवारमा हाम्रो अलिक काङ्ग्रेसीहरू हुनुहुन्छ, प्रजा परिषदको हाम्रो हरिकृष्ण दाईहरू हुनुहुन्थ्यो। म पनि जिन्दाबाद जिन्दाबाद भनेर एक वर्ष पनि गरेँ। त्यो बेलामा तपाईँको पोलिटिकल कन्ट्याक्टमा आएको, तपाईँ कुन पार्टीको, काङ्ग्रेसकै होला जस्तो लाग्छ, त्यो बेला कम्युनिस्ट अलिक हुन्छ। तर त्यो बेलाको त्यो तपाईँको सम्पर्कमा आएको, तपाईँले अनुभव गरेको पोलिटिकल लिडर्सहरू को को थियो हो, यसो त्यो भन्न मिल्छ भए मात्रै।
हजुर,
दोस्रो क्युरियोसिटी त्यो।
समय छ त?
छ
अनि तेस्रो के लागेको थियो भने मैले बिर्सेँ।
हजुर
त्यो त्यसो तपाईँले अघि अब हाम्रो डाक्टर साहब र तपाईँको विवाहको चाहिँ त्यो र तपाईँको प्रेजेन्टेसनमा त्यो कोरोनाको पक्षको it's so true होइन, हामीले मिङ्ग्योर रिन्पोछेको टिचिङबाट सिक्ने पनि त्यही हो। अनि तपाईँको त्यो कजेस एन्ड कन्डिसन कस्तो राम्रो मिलेको होला है। मिङ्ग्योर रिन्पोछेले हामीले सिकाउने when causes and conditions come together the result is bound to follow. Good causes and conditions, good result. Bad causes and conditions, bad result. त्यसो सुकर्म आयो। तपाईँ दुवैजनालाई धेरै धेरै बधाई, thank you so much. अनि के हो त्यसो अर्को बिर्सेँ भइहाल्यो।
हजुर। अब पहिलो प्रश्नको निम्ति मैले के भन्नुपर्छ भने मेरो घरमा धन सम्पत्ति थिएन, किताबको चाङ चाङ किताबहरू थियो होइन। मेरो धन सम्पत्ति थियो पनि होला, तर अब त्यो सिद्धिसकेको बेला थियो म ऊ भएको बेलामा। अनि किताबहरूमा एकदमै ठेलीका ठेली नै किताबहरू हुन्थ्यो। त्यसमा टिबेटन भाषामा लेखेको किताबहरू पनि मैले भेटाएँ होइन, एउटा सन्दुक जस्तो बाकस बाकसमा। अनि त्यो किताब कसले पढ्ने त भनेर भन्दाखेरि मेरो अजीले, मेरो हजुरआमाले पढ्नु हुँदो रहेछ। मेरो हजुरआमा यस्तो विदुषी हुनुहुँदो रहेछ कि त्यो बेला नै चारवटा भाषाको विज्ञ हुनुहुँदो रहेछ। उहाँ चाहिँ किनभने अलिकति झोछे, उहाँको माइती पनि झोछे नै हो त्यो ठुलो उसमा। उहाँले चाहिँ एउटा सम्पन्न परिवारमा जन्मिनु भएको कारणले गर्दाखेरि 7 वर्षको बेलामा बिहा भएको अरे, झोचेमै बिहा भयो। तर त्यति बेला उहाँले चाहिँ गुरु राखेर पढ्न पाउने, त्यो राणाकालमा पनि गुरु राखेर पढ्न पाउने त्यो भाग्यमानी एकजना महिला हुनुहुँदो रहेछ। पछि अब बिस्तारै अब अलिकति समस्याहरू थपिँदै गयो। उहाँ त अब बितिहाल्नुभयो, कति वर्षमा बित्नुभयो पनि मलाई थाहा छैन। तर त्यो किताब चाहिँ अहिले भएको भएदेखि धेरै राम्रो हुन्थ्यो, तर त्यो किताबहरू बचाउन हामीले सकेनौँ। म पनि अब बाहिर बाहिरतिर हिँड्न थालेँ। अनि अरू बाँकी किताबहरू भनेको ललित विस्तर भनेर नाम सुन्नुभयो होला होइन, ललित विस्तर बुद्धको ठुलो किताबहरू चाहिँ नेवारीमा थियो, नेवारीमा थियो। त्यो मेरो फुफूले चाहिँ सुनाउन जाने भनेको ठाउँ ठाउँमा वसुन्धरा देवीको थियो, अनि नेवारीमा त्यो कथाहरू ठाउँ ठाउँमा गएर त्यो बोकेर जानुहुन्थ्यो। अनि मेरो फुफूले चाहिँ यो टिबेटन भाषा जानेको थियो कि थिएन मलाई थाहा छैन, मैले सोध्न पाएको छैन। अनि त्यो किताबहरू कहाँ गयो त भन्दाखेरि एउटा एउटा गरेर अब हुनसक्छ त्यो खाली कागज माग्नेहरूलाई पनि दिएको हुनसक्छ, मुसाले खाएर सिद्धेको पनि हुनसक्छ। त्यो चाहिँ स्याड कुरा हो। अहिले पछि धेरै लामो समय बित्दै गएपछि त्यो स्याड फिल हुन्छ, तर अब नो वे। अनि अर्को कुरा चाहिँ प्रश्न अर्को उहाँको यो म कुन उसमा चाहिँ छु भनेर भन्दाखेरि अहिले किन भन्न नहुने, भन्न भइहाल्छ नि।
त्यति बेला राजनीतिकमा
अहिले त सबै पार्टीहरू बाहिर निस्केको बेलामा होइन, त्यति बेला मेरो टोल छिमेकमा भर्खर शान्तदास मानन्धरजी हुनुहुन्छ है, उहाँ हजुर उहाँ चाहिँ अब काका, टोलको काका हुनुभएको भएर उहाँ चाहिँ अलिकति वामपन्थी स्वभावको उहाँको स्वभाव वामपन्थी हो कि होइन थाहा छैन।
मेरै साथी हो।
उहाँ चाहिँ त्यो अमेरिका र भियतनामको लडाइँ भएको बेलातिरको त्यो पत्रिकाहरू हामीलाई पनि देखाउँदाखेरि अब म त एकदम कहिले कहिले त रुन्थेँ पनि होइन त्यो हेरेर। अनि त्यसबाट सबैबाट मुक्ति पाउनुको निम्ति पनि त्यतातिर लाग्ने कि समानताको आवाज आउने ठाउँमा लाग्ने कि भनेर चाहिँ त्यति लागेको हो। अहिलेको झोछेकै हुनुहुन्छ हस्तलक्ष्मी शाक्य होइन, नाम सुनिराख्नु भएको छ, अब नाम नभनौँ भन्दा पनि अब भन्नुपर्ने भयो। अनि उहाँ त अब कतिचोटि मन्त्री पनि भइसक्नुभयो, उहाँ चाहिँ अब ऊ पनि छैन, भ्रष्टाचारमा लागेको होला भन्ने चाहिँ मलाई कति पनि शङ्का छैन, किनभनेदेखि उहाँको सम्पन्न परिवारबाट आएको साथी हो त्यो। अब त्यो साथीहरूमा अब उहाँहरूलाई चाहिँ ऊ साथीहरूको लय लयमा अब हामी हिँड्ने बेलामा धेरै झोछेका साथीहरू पर्नुहुन्छ। अनि अरू पनि अब विभिन्न काठमाडौँका एकदमै अहिले जेन्जी भनेर भनिरहेको छु नि, काठमाडौँका त्यो बेलाको त्यो उमेरका ऊहरू होइन, त्यो दुधको तर जस्तो होइन, माथि माथि एकदमै प्योर ऊ भएको भावना भएकाहरू त्यसमा लागेको हो। हजुर
लास्टमा मैले भर्खर सम्झेँ, तपाईँको कविताको सोच्ने बेलामा तपाईँले त्यो सोच नेवारीमा आउँछ कि नेपालीमा आउँछ कि के हो?
हजुर, यो चाहिँ मैले यो पनि मैले अनेस्टली नै भन्नुपर्छ। नेवारी अब नेपाल भाषा चाहिँ मेरो मातृभाषा भए पनि कविता लेख्ने बेलामा चाहिँ मलाई नेपालीमै लेख्न मन लाग्छ। अरू कुराहरू लेख्ने बेलामा चाहिँ म कथाहरू लेख्ने बेलामा कथा पनि नेवारीमा पनि लेखेको छु, नेपाली पनि लेखेको छु, तर नेपालीमा लेख्न मन लाग्छ। लेखहरू त नेपालीमै लेख्नु पर्यो, किनभनेदेखि सबैले बुझ्ने भाषामा लेख्नु पर्यो। तर कविता चाहिँ मैले प्रायः चाहिँ नेपालीमा लेख्छु। हजुर, एकदम। हस्
एउटा
हजुर, प्लिज।
त्यो हाम्रो यो विचारहरू चाहिँ एउटा विचारले अर्को विचारलाई काट्ने त्यस्तो भइरहेको हुन्छ नि, त्यो के कारण हो?
हजुर,
अनि खाना र ध्यानको सम्बन्ध
एउटा विचारले अर्को विचारलाई काट्ने भन्दाखेरि
काटिरहने कि एउटा आयो त्यसको सट्टामा अर्को आउने, त्योहरू जरुरी हो कि स्वाभाविकै हो?
त्यो त स्वाभाविकै हो जस्तो लाग्छ मलाई, स्वाभाविकै हो त्यो।
अनि त्यसबाट
किनभनेदेखि हामी विचारहरूको यति श्रृङ्खला छ हामीसित होइन, हामी संसारमा छौँ नि अहिले।
हजुर
एउटा देख्यो एउटा विचार आउँछ, अर्को देख्यो अर्को विचार आउँछ, एउटाले अर्को ए यो ठिक भएन, मैले सोचेको ठिक भएन भनेर आफैले महसुस पनि गर्ने हुन्छ होइन। त्यति बेला त त्यो स्वाभाविकै जस्तो लाग्छ मलाई। तर हामी चाहिँ अब कुन बाटोमा छौँ त भनेर भन्दाखेरि बिउजेको छ कि छैन होइन, एउटा कुरा हामी नबिउजेको मान्छेहरूले गर्ने हो भने त जे पनि होइन, त्यो कुरा चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ।
त्यसो
हजुर
अनि खाना र ध्यान,
हजुर।
खाना र ध्यानको सम्बन्ध,
खाना र ध्यानको सम्बन्ध
ए खाना चाहिँ खानामा त म खाना चाहिँ शुद्ध नै हुनुपर्छ भन्ने चाहिँ लाग्छ है।
जति शुद्ध भयो त्यति
किनभनेदेखि अब माछा मासु पनि हामी खान्छौँ, तर शरीरको निम्ति भनेर खान्छौँ, तर म चाहिँ खान सक्दिनँ। त्यस कारणले म भेज भएको 30 वर्षभन्दा बढी भइसक्यो। अब त्योभन्दा अगाडि चाहिँ चिनमा हुँदाखेरि के के खाएँ के खाएँ होइन, त्यो अर्कै कुरा हो। त्यति बेला पनि मैले एकदम चाहेर खाएको होइन, कुनै बेला चाहिँ नचाहँदा नचाहँदै पनि त्यहाँको परिस्थिति अनुसार चाहिँ मैले खाएको छु। तर त्यो कति कुराहरू चाहिँ मलाई भेजमै मनपर्छ। अब यो चाहिँ पर्सनल कुरा होला है, म सबैलाई चाहिँ म भेज हुनुहोस् चाहिँ म भन्दिनँ।
ध्यानसँग चाहिँ सम्बन्ध भयो।
हजुर,
खानाको ध्यानसँग सम्बन्ध भयो कि भएन भन्ने प्रश्न।
छ जस्तो लाग्छ मलाई, किनभने त्यो धेरै अटेस मटेस खाँदाखेरि पनि त ध्यान लाग्दैन, अब भोको पेटमा पनि लाग्दैन।
सम्बन्ध जति शुद्ध भयो त्यति राम्रो ध्यान लाग्दैन।
म भोको पेटमा त मैले बच्चाको बेलाकै मैले उ बनाएको छु होइन, त्यसैले हजुर त्यो ठिक्क खानु भनेर भन्छ नि त होइन। हजुर, अब चाहिँ
अनि हाम्रो टाइम त 6:30 बजीसम्मको टाइम थियो, टाइम त ठ्याक्क सकिएको छ।
ए हजुर
र मलाई पनि एउटा प्रश्न अर्को सोध्नु मन लागिरहेको छ, एउटा थप 2-3 मिनट तन्काउनु खोजेँ।
हजुर प्लिज।
जस्तो हजुरले ध्यानको साधना चाहिँ यो 10 दिने विपश्यना कोर्स, एसएन गोयनकाजीको विपश्यना कोर्सबाट त्यहाँबाट चाहिँ ध्यानको अभ्यास गर्न थालेँ भन्नुभयो नि, त्योभन्दा अगाडि पनि साहित्यको साधना चलिरहेको थियो।
हजुर हजुर
त्यति बेलाको लेखन र ध्यानमा अलिकति गहिरिसकेपछिको लेखनमा कसरी फरक आउँदो रहेछ, त्यसको के चाहिँ मलाई सुन्न मन लागिरहेको थियो। हुन त त्यो धेरै अब भेग टपिक भयो होला होइन, अब त्यो
हजुर हजुर त्यो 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 ध्यानभन्दा अगाडि पनि जुनसुकै धर्ममा पनि अब हामी अहिले बौद्ध धर्मको कुरा गरिरहेका छौँ, तर अरू धर्मको कुरामा पनि ध्यानलाई पहिलो प्राथमिकता दिँदो रहेछ होइन।
पनि केही सर्टमा भन्न मिल्छ भन्ने कुरा।
शिवपुरी बाबाकोलाई त्यो हेर्दाखेरि ध्यानै ध्यानमा चाहिँ उहाँले लिनुहुनुभएको छ। अरू ऊहरू पनि ध्यान भनेको जीवनको निम्ति साँच्चै नै भन्ने हो भने ऊभन्दा पनि खानेकुराभन्दा पनि महत्त्वपूर्ण कुरा रहेछ। तर सबभन्दा गाह्रो काम भनेको पनि ध्यानै रहेछ। यो सबैले महसुस गर्नुभएको छ होइन, मैले भन्नु पर्दैन। ध्यान बस्नु भनेको कति गाह्रो छ होइन, तर त्यो अभ्यास गर्दै गएपछि त्यो सकिलो पनि रहेछ होइन। अनि अर्को कुरा चाहिँ केसँग सम्बन्ध रिलेटेड भयो हजुर,
मैले चाहिँ त्यो लेखाइ अगाडिको लेखाइ र पछाडिको लेखाइमा आफ्नो एक्सपिरियन्स
लेखाइमा अवश्य छ। पहिला अब नेताहरूको गुणगान गर्ने, देशको गुणगान गर्ने, कसैको केही गुणगान गर्ने त्यस्तो पनि लेखिन्थ्यो भनेदेखि अहिले चाहिँ म जीवनको गुणगान गर्छु होइन। जीवनलाई कसरी पवित्र बनाउने, कसरी चाहिँ सही बाटोमा लिएर जाने भन्ने कुराहरूमा अलिक बढी कुरा गर्न चाहन्छु, गर्छु भन्ने होइन कि चाहन्छु। हजुर।
के हो, अब हाम्रो समय त सकियो छ, अब यतिकै टुङ्ग्यौँ। अब मैले अगाडि उभिएर भनौँ, अर्को एउटा मैले इन्फर्मेसन पनि भनौँ अथवा मैले सेयरिङ, मलाई आफूले एकदम एप्रिसिएट गरेको कुरा चाहिँ डाक्टर सरोज धिताल पनि हुनुहुन्छ, सुलोचना म्याम हुनुहुन्छ, सुलोचना मानन्धर, उहाँहरू दुवैजनाको जोडी कति राम्रो छ र कति चाहिँ पोजिटिभ मेसेज उहाँहरूले दिइराख्नु भएको छ भन्ने कुरा एउटा चाहिँ हामीले टिकटकमा आजकल कुरो र कुलो भन्ने हजुरहरूले कुनै बेला टिकटक पेजमा हेर्नुहुन्छ अथवा फेसबुकमा पनि आउँछ, सेयर गरेको आउँछ, कुरो र कुलो भन्ने त्यसलाई पनि स्तम्भै भनौँ होइन,
तर अहिले पनि
आउँछ बेला बेलामा आउँछ, एकदमै राम्रो छ, एकदमै राम्रो छ। हजुरहरूले कुनै बेला फलो गर्नुभयो भने त्यो कुनै पनि टिचिङ नदिकन दैनिक जीवनमा हामीले दैनिक परिवारमा हामीले जे व्यवहार गर्छौँ, दैनिक जीवनमा जे व्यवहार गर्छौँ, त्यो व्यवहारलाई चाहिँ कसरी अर्को आँखाबाट अर्को दृष्टिकोणबाट हेर्न सकेर त्यो पुरै हाम्रो सोचाइको त्यो फ्रेमवर्क नै चेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट सिक्न सकिन्छ जस्तो लाग्छ मलाई। हजुरहरूले कुनै बेला मौका पऱ्यो भने हेर्नु होला, कुरो र कुलो
के टाइटल के भन्नुभयो?
कुरोहरू यो पेज हो सर,
कुरो
हजुर,
पेज हो कि लाइक रिलमा
रिलमा आउँछ।
रिलमा आउँछ होइन,
ए ओके, टिकटकमा आउँछ।
टिकटकमा हो, टिकटक।
टिकटकमा।
ए ओके।
तपाईँले भन्नु भएर मात्र ठ्याक्कै याद भयो अहिले मलाई उहाँको अनुहार चाहिँ होइन।
ए अघि त ध्यानमा हुनुहुन्थ्यो नि त।
बेला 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 बेलामा हेर्छु, खुसी लाग्छ।
त्यसको कथा पनि मलाई सुन्न मन लाग्थ्यो, तर समय अब अलिकति गइसक्यो।
पनि त्यस्तै व्यवहार गर्नु सकिन्छ।
यसको निम्ति म मेरो छोरीप्रति थ्याङ्कफुल छु। मेरो छोरी डाइरेक्टर, त्यसको निम्ति जे सल्लाह दिनुपर्ने त्यसको निम्ति फोटो खिच्ने फोटोग्राफरदेखि लिएर सरसल्लाह उसको सुन्छु म। अनि छोरीहरू दुवैजना सल्लाहकार भएको छन्। अहिले सानो सबै सधैँ त सानो हुँदैन नि त, अहिले ठुलो भएर मेरो गुरु पनि उनीहरू नै भएको छ, अनि सल्लाहकार पनि उनीहरू भएको छ, डाइरेक्टर पनि उनीहरू भएको छ होइन। अनि अरू कुरा अब यहाँ अगाडि मात्रै भने होइन, अब यहाँले जसरी चाहिँ एउटा आदरणीयहरूले पनि अब उहाँ त अब झोछेकै हुनुभएको थियो, दाई पनि हुनुभयो होइन। अनि मेरो बुवाको नाम पनि पद्मदेव हो, अनि उहाँ पदम दाई भन्ने बेला म झस्किन्छु कि त्यो पदम दाई भन्दाखेरि मेरो एकदम अझ नजिकको, अनि मैले आफैले सोधेको पनि थिएँ। अहिले म धेरै नै सबैसँग थ्याङ्कफुल छु, ग्रेटफुल छु। अब अघि प्रश्न सोधेकोमा अब अलिकति अझै धन्यवाद दिन पुगेन कि भन्ने चाहिँ लागेको मेरै बुढालाई हो। अब उहाँले चाहिँ धेरै लेख्ने पढ्ने आदि इत्यादिमा सहयोग पनि गर्नुहुन्छ है। अब त्यो भनेको ठुलो कुरा हो, नत्र महिलाहरूलाई चाहिँ अलिक गाह्रो त गाह्रै हुन्छ, महिलाहरूलाई आफैले मात्रै सबै कुरा गर्नु पर्यो भनेदेखि गाह्रो पनि हुन्छ। फेरि उहाँ चाहिँ मेरोभन्दा अलि धेरै बौद्धिक लेभल चाहिँ माथि पनि भएको कारणले गर्दाखेरि म सल्लाह लिन्छु, उहाँसँग पनि सल्लाह लिन्छु, छोरीहरूसँग पनि सल्लाह लिन्छु, अनि यहाँहरू भेटेको बेलामा यहाँहरूसँग पनि सल्लाह लिन्छु। हजुर।
हस्, धन्यवाद।
म्याम एउटा तपाईँ सुरुमा सत्यनारायण गोयङ्काको कन्टिन्यू त्यही हो कि अथवा चाहिँ मिङ्गो रिम्पोचे अथवा महायान वज्रयान सबैमा छ, तपाईँ कुनमा कन्टिन्यू गरिराख्नु भएको छ?
हजुर हजुर प्लिज। हजुर हजुर सबै अहिले ध्यानको प्र्याक्टिस गर्नको निम्ति एउटा गोइन्का गुरुको ध्यान चाहिँ अलिक कडा छ होइन। अब 10 दिनसम्म बोल्नै हुँदैन। अब जब कि मिङ्गु रिम्पोचेको ध्यान सुनिराख्दाखेरि त्यहीँ चिया खाइराख्न पनि पाइन्छ होइन, उठबस पनि गरिराख्न पाइन्छ होइन। त्यो पनि एउटा राम्रो तरिका रहेछ भन्ने चाहिँ लाग्यो। किनभने 10-10 दिन चाहिँ एक ठाउँमा बसेर गर्दाखेरि त अलिक उकुस मुकुस त हुन्छ, तर त्यो पनि ओभरकम गरिसकेपछि त मान्छेलाई सजिलो पनि हुँदो रहेछ। त्यहाँबाट कतिजना त अब साँच्चै नै ध्यान लागेकोहरू त फर्किनै मन नगर्नेहरू पनि हुन्छ होइन। मैले 3 चोटि गएँ, अनि त्योभन्दा अलिकति डिप लेभलको केही छ भने म गरौँला भनेर भनेको। एकचोटि उसमा के अरे सेविका बन्नुपर्ने रहेछ, धर्मशाली के धर्मसेविका होइन गर्नुपर्ने रहेछ, त्यो चाहिँ मैले गर्न पाएको छैन। अनि मलाई मिङ्गु रिम्पोचेको ध्यान जुन तरिका हो त्यो चाहिँ एकदमै सजिलो, सबैले लिन सक्ने, त्यो सबैको निम्ति आवश्यक भएको चाहिँ त्यो मलाई फिल भयो। अनि छोग्मी रिम्पोचेको त धेरै चाहिँ मैले उ गर्न पाएको छैन, तर पनि उहाँले भन्नुभएको दुईवटा कुरा चाहिँ मैले याद गर्छु। No name no fame but happiness. हामीले चाहेको आखिर के हो होइन? नामको निम्ति खोजी गरेर नाम त एकै दिनमा त्यो कापीमा मेटिन सक्दो रहेछ नि त होइन। त्यस कारणले त्यो कुरा सुन्छु। अनि अरू गुरुहरूको पनि मैले सुन्छु। अरू गुरुहरूको अब शिवपुरी बाबाको उसमा जाँदाखेरि मैले सिकेको भनेको 26वटा गुण, दैवीय गुण भन्ने हुँदो रहेछ। त्यो गीताको, यदि कसैले गीता पढ्नुहुन्छ भने गीतामा 16औं अध्यायमा छ 26वटा गुण चाहिँ, त्यो चाहिँ मसित छ कि छैन भनेर म हेर्ने पनि एक ताका गरेको थिएँ। त्यो ध्यान भन्दा पनि त्यो गुण भएपछि त आफैमा एउटा पर्फेक्ट त्यो ऊ त आउने रहेछ नि। त्यस कारणले ध्यान चाहिँ सबैको ध्यान चाहिँ मैले यो ठिक यो बेठिक भनेर म भन्न सक्दिनँ।
कन्टिन्यू नै लास्ट कहिले गर्नु?
लास्ट कन्टिन्यू चाहिँ मैले विपश्यना गएको कति महिना भयो भने 4 महिना, 4 महिना 5, 4 महिना 5 महिना भयो होला है। उसमा मार्चमा गएको होला, 4-5 महिनाभन्दा बढी भइसक्यो। मार्चमा गएको, मार्चमा मेरो जन्मदिन पारेर गएको। अनि त्यो आउँदाखेरि म केही दिन त हल्का फिल नै भयो, राम्रै भयो, म कन्टिन्यू गर्नुपर्दो रहेछ भन्ने चाहिँ लाग्यो। तर संसार त हो, संसारमा आइसकेपछि त फेरि सांसारिक भइहाल्यो नि हजुर। तर पनि अब 5 मिनट 10 मिनट चाहिँ म छोड्दिनँ, ध्यान लागे पनि नलागे पनि। पहिला ध्यान भनेकै थाहा नभएको बेलामा पनि चुप लाएर बस्ने है। अनि अब ध्यान भनेको थाहा त पाएँ, तर सधैँ चाहिँ ध्यानमा ध्यान लाग्छ भन्ने छैन, ध्यानमा बस्न सकिँदैन। तर पनि त्यो आफूले कसरत, त्यो पुरुषार्थ भन्छ नि अझ होइन, त्यहाँ उसमा त परिश्रम चाहिँ गरिराख्नु पर्ने रहेछ, काम।
काम गर्नु।
हजुर हजुर।
हस्
तपाईँ झोछेमा कता हो?
झोछेमा तपाईँ पनि झोछेको हुनुहुन्छ कि?
मै झोछेको मानन्धरै हो।
ए हुनुहुन्छ। झोछेको अब त मेरो घर छैन है, मेरो माइती पनि छैन अहिले, त्यो बेचबिखन भइसक्यो, सिद्धियो। त्यो उसमा झोछेको हरेराम हरिकृष्ण लेखेको घर थाहा छ, झोछेको घर चाहिँ थाहा छ, त्यहाँबाट अलिकति भित्र गएपछि पुग्छ। हजुर, उहाँको घर आउँछ पहिला, अनि त्यसपछि मेरो घर आउँछ। हजुर
फल्चा साल।
हस्,
हजुर।
एउटा
हजुर
नुसा।
सानो
हजुर ए
क्वेसन।
प्रश्न छोटो, हजुरको कविता सङ्ग्रह चाहिँ हामीले कहाँबाट लिन सक्छौँ होला?
हजुर ए हजुर, यो कविता सङ्ग्रह चाहिँ अहिले सफुले निकालिएको छ लेटेस्ट कविता सङ्ग्रह। त्यो चाहिँ नेपाली पनि अङ्ग्रेजी पनि राखेर, त्योभन्दा अगाडि चाहिँ उसमा लन्डनमा त्यो देवराज स्मिथ भन्ने मान्छेले निकालिदिएको थियो होइन। त्यो चाहिँ मैले धेरै पाइनँ, 5वटा मात्रै पाएँ, सबैलाई बाँध्नलाई पुगेन भनेर। अनि सफू प्रकाशनले निकालिदिएको छ। अनि मैले पनि किनेर म बाँध्ने गर्छु अहिले है।
हजुर।
अनि त्यो चाहिँ मैले दराजमा पनि रहेछ, अरू कुनै कुनै किताब पसलहरूमा पनि रहेछ। अनि म प्रकाशक उता भएकोले अनि पहिला पहिलाको किताब चाहिँ यो आहा जीवन चाहिँ मैले बाँध्नलाई मात्रै हो, मैले बजारमा राखेको छैन यो, होइन, यो हातले लेखेको कारणले गर्दाखेरि।
हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ अनुभूतिका थोपाहरू भन्ने थियो, त्यो चाहिँ ऊ पनि आएको भएर त्यो भिसिडी पनि त्यति बेला चाहिँ भिसिडीको ऊ आएको भएर बर्लिनमा चाहिँ त्यसले चाहिँ एउटा ऊ पाएको थियो, नोमिनेसनमा पाएको थियो। अनि त्यो किताब चाहिँ उहिले सिद्धिसक्यो। म दोहोऱ्याउँछु भनेको, दोस्रो संस्करण निकाल्छु भनेको निकाल्न सकेको छैन। यस्तो भएकोले सफूबाट चाहिँ प्राप्त हुन्छ होला।
ए हस्, हुन्छ।
हजुर, हस्
हस्, thank you, thank you ma'am, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुर
यस्तो एउटा यस्तो असल मनहरूसँग भनौँ न यसरी बातचित गर्नु पाउनु भनेको यो सानसानो कुरा होइन, यो अहोभाग्य हो। Thank you.
हस् हस्, Thank you सबैलाई, हजुरहरू सबैलाई आजको यो टकमा सहभागी हुनुभएकोमा।
हुन्छ, thank you. हजुर।